नमस्कार, यहाँलाई स्वागत छ विकास बहसमा।
नमस्कार।
हिजो सरकारले प्रस्तुत गरेको बजेटमा केन्द्रित भएर तपाईँसँग कुराकानी गर्दैछु। हामीले हाम्रा दर्शकहरूलाई, श्रोताहरूलाई जानकारी गराउनुपर्छ। हामी आज खास गरी हस्पिटल क्षेत्रमा अथवा स्वास्थ्य क्षेत्रमा सरकारले जुन किसिमको लगानी बढाउने नीति लिएको छ, जुन किसिमबाट बजेटमा नयाँ प्रोग्रामहरू आएको छ, पोलिसीहरू अलिकति स्वास्थ्य क्षेत्रमा फोकस भएर आएको छ, यो पेरिफेरीमा अब प्राइभेट सेक्टरका हस्पिटलहरूले यसलाई कसरी लिएका छन् र अब प्राइभेट सेक्टरको स्वास्थ्य सेवा र सरकारले सञ्चालन गर्दै आएको स्वास्थ्य सेवा बीच कसरी तालमेल मिलेर जान्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। र हामी यो विषयमा कुरा गर्नको लागि ओम हस्पिटल तथा रिसर्च सेन्टरका प्रबन्ध सञ्चालक, शिक्षा र स्वास्थ्य, पर्यटन लगायत क्षेत्रमा लगानी गर्दै आउनुभएका अनुभवी व्यवसायी अथवा बृहत क्षेत्रमा लगानी गर्दै आउनुभएको, खास गरी सेवा क्षेत्रमा लगानी गर्दै आउनुभएका व्यवसायीसँग कुरा गर्दैछौँ। र आज चाहिँ तपाईँसँग मूल रूपमा हामी स्वास्थ्य क्षेत्रमा केन्द्रित भएर कुरा गर्न चाहन्छौँ। हिजोको बजेटलाई यहाँले कसरी लिनुभएको छ?
पहिलो कुरा त यहाँले जुन यो मलाई मेरो दुई शब्द यो बजेटको बारेमा र विशेष गरेर स्वास्थ्यको बारेमा राख्ने जुन किसिमको एउटा अपर्च्युनिटी दिनुभयो, यहाँले यो प्लेटफर्ममा मलाई इन्भाइट गर्नुभयो, त्यसको लागि म यहाँ लगायत यहाँको सम्पूर्ण विकास न्युज परिवारलाई म धन्यवाद दिन चाहन्छु। र जुन बजेटको बारेमा जुन यहाँले जिज्ञासा राख्नु भएको छ, बजेट अब अहिलेको यो विषम परिस्थिति जुन यो एउटा कोरोनाको कहर अथवा एउटा विश्वव्यापी महामारीको बेलामा जुन बजेट आएको छ, यसमा धेरै मैले स्वास्थ्यको चिजमा बढी फोकस गरेर म यहाँसित कुरा गर्न चाहन्छु। यहाँले पनि जिज्ञासा त्यही राख्नु भएको हुनाले स्वास्थ्यको हिसाबले धेरै सकारात्मक चिजहरू चाहिँ आएका छन् र धेरै म व्यक्तिगत हिसाबलेदेखि लिएर एउटा मेडिकलमै स्वास्थ्यमा लागेको व्यक्तिको हिसाबले म धेरै नै आशावादी छु।
त्यही विषयमा कुरा गर्नु।
र अब यसको कार्यान्वयन पक्ष भनेको फेरि अर्को चरण हो, तर अहिले जुन बजेटमा जुन किसिमले एउटा लार्जर स्केलमा जुन एउटा नेसन वाइड जुन किसिमको आवश्यकता थियो, त्यो आवश्यकतालाई राज्यले चाहिँ धेरै हदसम्म एड्रेस गर्न एउटा लिमिटेड अथवा सीमित साधन स्रोतमा रहेर चाहिँ ती आवश्यकतालाई परिपूर्ति गर्नलाई चाहिँ खोजेको एउटा सकारात्मक चाहिँ बजेटको रूपमा चाहिँ मैले लिएको छु।
खास गरी सुरुमा चाहिँ लगानीकर्ताको साइडबाट हेरौँ, जसले हस्पिटल क्षेत्रमा लगानी गर्नुभएको छ, स्वास्थ्य क्षेत्रमा लगानी गर्नुभएको छ अथवा मेडिकल कलेजहरूमा लगानी गर्नुभएको छ, उहाँहरूको दृष्टिकोणबाट चाहिँ आफ्नो लगानीको दृष्टिकोणले यो बजेट सप्लिमेन्ट्री छ कि अथवा यसले थप तपाईँको लगानी जोखिम बनाउँदैछ?
यसले मलाई लाग्छ तपाईँले भन्नुभएको जस्तै कम्प्लिमेन्टै गरेको छ जस्तो लाग्छ मलाई। कम्प्लिमेन्ट मैले कुन अर्थमा भन्न चाहेँ भन्दा जस्तो तपाईँको जस्तो काठमाडौँमा अथवा सेन्टरमा 300 बेडको सरुवा रोग सम्बन्धीको 300 बेडको अस्पताल खुल्ने भनेर भनेको छ। त्यस्तै प्रदेश प्रदेशमा चाहिँ तपाईँको प्रदेशको केन्द्रमा 50-50 बेडको चाहिँ सरुवा रोगको चाहिँ हस्पिटलहरू खुल्ने भनेको छ। यो भनेको के हो त भन्दा जुन किसिमले हामीले चाहिँ एउटा विभिन्न किसिमका महामारी, यो चाहिँ खालि अहिलेको कोरोना मात्र होइन कि अरू यस्ता खालका चाहिँ पेन्डेमिकहरू, यस्ता खालका चाहिँ महामारीहरू फैलिँदाखेरिमा त्यस्ता महामारीको लागि चाहिँ प्रिपेरेसन अथवा राज्य कसरी चाहिँ एउटा राज्यको संयन्त्र अथवा कसरी प्रिपेयर भएर बस्नु पर्दो रहेछ भन्ने जुन एउटा शिक्षा हामीले यो पटक चाहिँ लिएको छौँ, हामीले देशले नै अथवा संसारभरिले नै लिएको छ, त्यसैको पार्टको रूपमा चाहिँ यो चाहिँ आएको छ। र यसले चाहिँ एउटा तपाईँको स्वास्थ्यको चेतनालाई अगाडि बढाउनेदेखि लिएर जस्तो हामीले चाहिँ बेला बेलामा सुन्छौँ कहिले विभिन्न यो रिमोट हाम्रो चाहिँ जिल्लाहरूमा विभिन्न किसिमका चाहिँ महामारीले विभिन्न चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले आमा बुवाहरूले ज्यान गुमाउनु परेको छ, त्यसलाई पनि त्यसरी चाहिँ तपाईँको जुन प्रदेश प्रदेशमा खुल्दाखेरिमा यसले चाहिँ धेरै हदसम्म न्यूनीकरण अथवा नियन्त्रण गर्नलाई सपोर्ट गर्ने हिसाबले चाहिँ हामीले लिएको छौँ। अब त्यो भनेको चाहिँ के हो त भन्दा त्यहाँ एउटा चाहिँ लेभलको चाहिँ उपचार हुन्छ, त्यस पछाडि कति फरक किसिमको हिसाबले उपचार गर्न काठमाडौँमा आउने अथवा प्राइभेटमा आउने भनेको त जहिले पनि भइहाल्छ हेर्नुहोस् होइन। त्यो किसिमले चाहिँ एक किसिमले अवेरनेस पनि बढाउने र यसले चाहिँ जुन किसिमको एउटा पब्लिकलाई महामारीबाट बचाउने पनि हिसाबको चाहिँ बजेट आएको हुनाले यसले चाहिँ कम्प्लिमेन्ट नै गरेको छ जस्तो लाग्छ मलाई। यसले चाहिँ प्राइभेटलाई अथवा सरकारी सबैलाई नै र आम नेपाली पब्लिकलाई चाहिँ यसले चाहिँ समेटेर चाहिँ एउटा राम्रो वातावरण अथवा स्वास्थ्यप्रति राज्यको चासो छ है, प्राइभेट अथवा सरकारी मात्र होइन कि मतलब एउटा टोटल सबैको नै यसमा चासो छ है भन्ने चाहिँ भावना जगाए जस्तो लागेको छ मलाई।
अन्तर्राष्ट्रिय सिनारीहरूसँग तुलना गर्दाखेरि नेपालको बजेट अहिले कुन दिशामा गइरहेको छ? हामी जति सरकारले स्वास्थ्य क्षेत्रलाई विगतमा जति प्रायोरिटी दिनु पर्थ्यो त्यति दिएन भन्ने कुराहरू चाहिँ फ्रिक्वेन्टली स्वास्थ्य क्षेत्रबाट आवाज उठ्दै आएको थियो। यसपालिको बजेटले केही सङ्केत गर्छ, अब चाहिँ सरकारले एक नम्बरमा स्वास्थ्य क्षेत्रलाई प्रायोरिटीमा राख्यो, अब चाहिँ स्वास्थ्य क्षेत्र चाहिँ राम्रो भएर जान्छ, विकसित भएर जान्छ, पब्लिकले पनि राम्रो स्वास्थ्य सेवा पाउँछन् र यो सेक्टरको स्वास्थ्य सेवा प्रोभाइडरहरूले पनि आफ्नो स्तर वृद्धिलाई चाहिँ सपोर्ट गर्छ भनेर भन्न सकिन्छ।
पक्कै पनि तपाईँको भनाइमा म एकदमै सहमत छु। किन भन्दा जति बजेट चाहिँ स्वास्थ्यमा हुनुपर्थ्यो त्यति पहिला विनियोजन भएको थिएन। अहिले पनि यति जति विनियोजन भएको छ यो नै एकदम पर्याप्त छ भन्ने होइन, तर सकारात्मक दिशातिर गएको छ। एटलिस्ट लास्ट इयरको बजेटभन्दा अहिलेको चाहिँ जुन बजेट एमाउन्ट स्वास्थ्यमा जुन किसिमले वृद्धि भएको छ, त्यसपछि क्वालिटीका कुराहरू त्यहाँ प्रशस्तै छन्। जस्तो तपाईँको फुड एन्ड ड्रग्स एडमिनिस्ट्रेसनको कुराहरू भयो, जुन सिडिसीका कुराहरू भयो, जुन यो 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 के अरे सरुवा रोगको चाहिँ नियन्त्रण गर्ने हस्पिटलको कुरा भयो, त्यसपछि त्यो ड्रग्सका लगायत क्वालिटीका एसुरेन्सका कुराहरूको चाहिँ एउटा सिस्टम इस्टाब्लिस गर्ने थ्रु आउट the नेसनको कुराहरू, यो एकदमै सकारात्मक दिशातिर गएको छ। तर यति नै पर्याप्त भन्ने कुरा होइन। यहाँ हाम्रो चाहिँ देशमा चाहिँ अरू धेरै भनौँ न स्वास्थ्यमै पनि अरू प्रशस्त ग्यापहरू छन्, तर अहिलेको ग्यापलाई मध्यनजर गरेर केही राज्यले सकारात्मक हिसाबले चाहिँ बजेटलाई चाहिँ बढाएको छ। अब तर राज्यको नि आफ्नै किसिमको लिमिटेसन छ, किन भन्दा लिमिटेड चाहिँ स्रोत साधनमा जुन किसिमको चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा वृद्धि भएको छ यो आफैमा सकारात्मक छ।
स्वास्थ्य क्षेत्रको लागि रेगुलेसन गर्नको लागि विभिन्न संरचनाहरू बनाउने कुराहरू पनि आएको छ सरकारको नीति तथा कार्यक्रममा, त्यसलाई कसरी लिनुहुन्छ तपाईँले?
हजुर, यसलाई हामीले चाहिँ यो एउटा मैले व्यवसायीको हिसाबले अथवा एउटा इन्स्टिट्युसनको मात्र हिसाबले मात्र नभएर चाहिँ आम पब्लिकको हिसाबले यसलाई अत्यन्त सकारात्मक रूपमा लिनुपर्छ। जस्तो उदाहरणको लागि चाहिँ जुन किसिमले हाम्रोमा चाहिँ यो फुड र ड्रग्सहरूमा चाहिँ क्वालिटीविहीन चिजहरू पनि प्रशस्तै बजारमा आएर हामीले चाहिँ भनौँ न अब मान्छेले एक थरी केही धेरै अवेरनेसको लेभल हाम्रो चाहिँ नेपालीहरूमा आम जनतामा धेरै माथिल्लो स्तरमा पुगिसकेको छ। तर पुग्दा पुग्दै पनि कहिलेकाहीँ चाहिँ तपाईँको त्यस्ता खालका चाहिँ एउटा सिस्टमले कन्ट्रोल नहुँदाखेरिमा पब्लिकले कन्ज्युम गरिरहेको अवस्था चाहिँ थियो र यसलाई चाहिँ जुन किसिमले अब सही तरिकाले रेगुलेट एउटा भयो भनेदेखि यो अत्यन्तै राम्रो र आम पब्लिकको हेल्थको अथवा आम पब्लिकको कन्सर्न जुन राज्यले राखेको छ यो यसलाई मैले व्यक्तिगत र संस्थाको हिसाबले पनि अत्यन्त सकारात्मक रूपमा लिएको छु। हालाकि यसको कार्यान्वयन पक्ष भनेको हामीले अब हेरेपछि कमेन्ट गर्न सक्छौँ अथवा कार्यान्वयन पछिल्लो कुरा छ, तर अहिले जुन एउटा पोलिसीको रूपमा एउटा बजेटमा एउटा फ्रेमवर्कमा आएको कुरा अत्यन्त सकारात्मक छ यो।
त्यसले तपाईँले अहिले भन्नुभयो जस्तै यसले प्राइभेट सेक्टरले दिने सर्भिसलाई पनि अथवा प्राइभेट सेक्टरमाबाट सञ्चालित हस्पिटलहरूलाई पनि सहयोग नै गर्छ भनेर भन्नुभएको थियो, त्यो कसरी हो? त्यसलाई अलिकति इलेबोरेट गर्नु न, अलिकति व्याख्या गरिदिनुहोस् न।
हजुर, अब जस्तो अहिले मैले विशेष गरेर यसलाई ड्रग्सकैमा फोकस गरौँ है त। ड्रग्स भन्नाले जुन मेडिसिनहरू छन् नि, बजारमा विभिन्न किसिमका मेडिसिनहरू छन्। हेर्नुहोस्, अब जस्तो मेडिसिनहरू बजारमा अभाइलेबल भइसकेपछि अब डाक्टर साहबहरूले कुनै ल यो मेडिसिन भनेर लेख्नुहुन्छ, अब त्यो मेडिसिनहरू चाहिँ राज्यले एउटा प्रोपर रूपमा ठिक छ छैन भनेर त्यसलाई चाहिँ त्यसको क्वालिटी एसुरेन्सको पाटोमा ल्याकिङ भयो भनेदेखि कतिपय बिरामीहरूलाई चाहिँ तपाईँको एउटा प्रोपर ट्रिटमेन्ट हुँदाहुँदै पनि मेडिसिनको कारणले उहाँहरूको रोगको चाहिँ निर्मूल नहुन सक्ने अथवा त्यसले नेगेटिभ कन्सिक्वेन्सेस ल्याउन सक्ने अवस्थाहरू हुन्छ। तर त्यसलाई राज्यले एउटा प्रोपरली चाहिँ एउटा मतलब त्यसलाई रेगुलेट गरिदियो, एउटा सिस्टममा ल्याइदियो, क्वालिटी नभएका मेडिसिनहरूलाई बजारमा आउनै वञ्चित गरिदियो अथवा त्यस्तालाई चाहिँ खारेजै गरिदियो, त्यस्ता फ्याक्ट्रीहरू सिल गरिदियो अथवा त्यस्ता चिजहरूलाई चाहिँ ब्यान गर्यो भने के हुन्छ त भन्दा हामीलाई पनि हामी जस्तो सर्भिस प्रोभाइडरहरूको पनि एउटा चाहिँ क्वालिटी चाहिँ डेभलप हुन्छ। हेर्नुहोस्, अब त्यस्तै हामीले चाहिँ एउटा मैले मेडिसिनको कुरा गरेँ, एउटा चाहिँ मेडिसिनको एउटा पाटो भयो भने हामीले त हस्पिटलमा अरू विभिन्न किसिमका ड्रग्सहरू जस्तो इमर्जेन्सीमै कति चिजहरू प्रयोग गर्नुपर्ने हुन्छ, त्यसमा पनि प्रोपर क्वालिटीको चिजहरू भएन भने त्यसले पार्न सक्ने प्रभाव अथवा त्यसले पार्न सक्ने नेगेटिभ इम्प्याक्टहरू प्रशस्त हुन्छ। हेर्नुहोस्, अहिलेसम्म पनि यो पाटोमा चाहिँ हामीले र अथवा पब्लिकले एकअर्कामा बुझ्न र बुझाउन नसकेको अवस्था छ। त्यसकारण यसलाई प्रोपरली रेगुलेट भयो भने एउटा क्वालिटी इन्ह्यान्स हुन्छ, जसको बेनिफिट चाहिँ आम पब्लिकले त पाउनुहुन्छ नै, हामी जस्ता सर्भिस प्रोभाइडरहरूले पनि हाम्रो पनि एउटा मोरल बुस्टअप हुने र एउटा राम्रो इन्भाइरोमेन्ट चाहिँ डेभलप हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो पछिल्लो समय यो बजेटमा के कुरा आयो भनेदेखि सरकारले आवश्यकता पर्दाखेरि निजी क्षेत्रका हस्पिटलहरू पनि प्रयोग गर्न सक्ने, त्यसलाई चाहिँ मोबिलाइज गर्न सक्ने भन्ने कुराहरू आएको छ। यो कुन मोडेलमा जान सक्छ?
यो बजेटमा चाहिँ यो आएको छ, यहाँले भन्नुभएको कुरा यो बजेटमा आएको छ, मैले पनि यो हेरेको छु। तर यसको मोड्युल चाहिँ कस्तो खालको हुन्छ के हुन्छ भन्ने आफैमा क्लियर छैन। हामीलाई आशा छ राज्यले हामीसँग पनि समन्वय पक्कै पनि गर्नेछ र हाम्रो एउटा अफिन भन्ने संस्था पनि छ, यो प्राइभेट हेल्थ एसोसिएसनको एउटा अफिन भन्ने संस्था पनि छ, सायद त्यहाँ पनि यो चिज चाहिँ कोअर्डिनेसन होला र हामीहरू जस्तो स्टेक होल्डरलाई पनि उहाँहरूले इन्भाइट गरेर पक्कै पनि यसमा चाहिँ हाम्रो चाहिँ छलफल होला र हामीले राज्यलाई आवश्यकता परेको बेलामा हामी जहिले पनि हामी तयारै छौँ। किन भन्दा राज्य भनेको एउटा हाम्रो अभिभावक पनि हो र हामीलाई रेगुलेट गर्ने एउटा बडी अथोरिटी पनि हो। त्यो भएको हुनाले हामीले चाहिँ राज्यले चाहेको बेलामा त्यसरी चाहिँ नगर्ने भन्ने अथवा सपोर्ट नगर्ने भन्ने प्रश्नै आउँदैन। उदाहरणको लागि जस्तो अहिले हाम्रो ओम हस्पिटल चाहिँ नन कोभिड हस्पिटल हो, तर नन कोभिड हस्पिटल भए पनि हामीले चाहिँ कोभिड बिरामी डिक्लेयर नहुन्जेलसम्मको लागि जस्तो आइसोलेसन रुमहरूको व्यवस्था गरेको छौँ, जस्तो भनौँ न 100 बेडेड एन्ड अबोभको हस्पिटलले चाहिँ त्यसो गर्नुपर्ने छ। त्यस्ता चिजको लागि राज्यले ल्याएका नियम नीतिलाई हामीले जहिले पनि सपोर्टै गर्नुपर्ने हुन्छ। अब रह्यो कुरा यसको एजुकेसनको पाटोमा चाहिँ पक्कै पनि राज्यले हामीसँग चाहिँ समन्वय गर्ला र त्यो समन्वयमा हामी पार्टिसिपेट भएर हामी दुवै पक्षले एउटा चाहिँ कसरी यसलाई अगाडि बढ्न सक्ने, पब्लिकलाई कसरी सपोर्ट गर्ने भन्ने हिसाबले हामीले जानुपर्ने चाहिँ देख्छु म। जस्तो उदाहरणको लागि भनौँ न, त्यसरी चाहिँ राज्यले टेक ओभर गरेर अथवा राज्यले यसलाई चाहिँ जोइन्टली हामीले गर्दाखेरिमा हाम्रो कर्मचारीहरूको तलबको कुराहरू कसरी मिलाउने कुरा, हाम्रो एउटा जुन एउटा ओभरहेड कस्ट हुन्छ त्यसलाई कसरी म्यानेज गर्ने कुराहरू आउन सक्छ। त्यस्तै सम्बन्धित कन्सल्टेन्ट चिकित्सकज्यूहरूको चाहिँ स्यालेरी अथवा चिकित्सकज्यूहरूले पाउने पारिश्रमिकलाई कसरी मिलाउने भन्ने कुरा आउँछ। पक्कै पनि त्यस्तो चिजमा चाहिँ राज्यले हामीसँग समन्वय गर्नेछ भन्ने आशा गरेका छौँ। तर राज्यलाई चाहेको बेलामा हामीले चाहिँ सपोर्ट नगर्ने भन्ने कुरै आउँदैन, हामी जहिले पनि त्यसमा हामी तयारै छौँ।
कतिपय सन्दर्भमा अहिलेको सरकार अब एउटा कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकार भएको कारणले पनि निजी क्षेत्र बेला बेलामा सशङ्कित हुने गर्छ। यो पृष्ठभूमिलाई जोडेर अहिले बजेटमा जे आएको छ त्यसले चाहिँ प्राइभेट सेक्टरका हस्पिटलहरूलाई सशङ्कित बनाएको छ कि छैन? कतै हाम्रो सम्पत्ति राष्ट्रियकरण हुने हो कि यही सिनेरियो डेभलप हुँदै जाँदा भन्ने किसिमको चिन्ता तपाईँहरूको माझमा छ कि छैन?
अब मलाई व्यक्तिगत हिसाबले भन्नुहुन्छ भनेदेखि यदि राज्यले स्वास्थ्य शिक्षा फ्री गर्ने नीति लिएको छ, हेर्नुहोस् होइन, यदि राज्यले हामीहरू प्राइभेट इन्स्टिट्युसनलाई पनि उसले टेक ओभर गरेर मतलब राज्यले लिएर अगाडि बढ्छ, जम्मै चिज चाहिँ हामी प्रोभाइड गर्छौँ भन्ने नीति लिन्छ भनेदेखि हामीले एउटा हाम्रो प्रपर्टीको अथवा हाम्रो लगानीको, हाम्रो इन्भेस्टमेन्टको उचित मूल्याङ्कन भएर पक्कै पनि त्यसको हामीले चाहिँ उचित भ्यालु पाउने नै छौँ। त्यो अवस्थामा राज्यले लिएको पोलिसीमा हामीले चाहिँ नकारात्मक सोच राख्नुपर्ने अथवा यसो गर्ला कि उसो गर्ला कि भन्ने अवस्था चाहिँ सोच्नु पर्ला जस्तो लाग्दैन। किन भन्दा राज्यले त्यो नीति लिन्छ भने त्यसको बेनिफिटेड त म पनि हुन्छु। आजको म एउटा व्यवसायीको हिसाबले भएँ त, तर त्यसको त्यो पोलिसीको बेनिफिट पाउने त म पनि हुन्छु, मेरो परिवार पनि हुन्छ, यहाँ हुनुहुन्छ, यहाँको परिवारले सबैले पाउँछ भनेदेखि त्यसमा हामीले नकारात्मक अथवा हामीलाई असर पर्ला कि भन्ने हिसाबले सोच्दैनौँ। हामी अरू व्यवसाय पनि त गर्न सक्छौँ नि, त्यही हेल्थकै मात्र गर्नुपर्छ भन्ने छैन नि त।
जस्तो गएको 3 दशकलाई हेर्ने हो सरसर्ती भनेदेखि नेपालमा प्राइभेट सेक्टरले सर्भिस सेक्टरलाई चाहिँ अलि बढी फोकस गरेको र यो क्षेत्रमा अलिकति सफलता पनि हासिल गरेको पाइन्छ। त्यसमा अब जस्तो स्वास्थ्य क्षेत्र हुनसक्छ, प्राइभेट सेक्टरबाट गएको शिक्षा पनि राम्रै भएर गइरहेको देखिन्छ, ब्याङ्किङ, टेलिकम्युनिकेसन जस्ता धेरै सेक्टरहरू छन्। अब यति बेला चाहिँ सबभन्दा बढी चाहिँ चिन्ताको विषय कहाँनिर भएको छ भन्दाखेरि खास गरी लगानीकर्तालाई भन्दा स्वास्थ्य क्षेत्रमा सरकारले लगानी पनि बढायो, अब संविधानमा पनि घोषित गरेको छ कि स्वास्थ्य र शिक्षामा राज्यले जाने, राज्यले नै सञ्चालन गर्नुपर्छ यो सेवाहरू भन्ने कुरा छ। यो क्रममा तपाईँहरूले जुन लगानी गर्नुभएको छ, भविष्यमा जुन किसिमबाट व्यवसाय एक्सपान्ड गर्छु, विस्तार गर्छु भन्ने सोच्नु भएको थियो, प्रोफेसनली जाने जुन प्लान बनाउनु भएको छ, त्यो प्लानमा अब यताउता हुने बेला आएको हो?
मलाई लाग्छ त्यो बेला अहिले ठ्याक्कै त्यो बेला आइसकेको हो जस्तो मलाई लाग्दैन। मैले कुन अर्थमा यहाँलाई भने भन्दा टोटल हेल्थमा जति पनि हाम्रो आम नेपालीको पहुँच छ नि, टोटल रिच अथवा पहुँचको कुरा गर्ने हो भने त्यसको 70% चाहिँ पहुँच अथवा 70% चाहिँ सर्भिस आउट अफ 100मा त्यो चाहिँ प्राइभेट हेल्थ अथवा मेडिकल कलेजहरूले चाहिँ सर्भिस, प्राइभेट यस्तै हामी जस्तै इन्स्टिट्युसन अथवा मेडिकल कलेजहरूले चाहिँ त्यो सर्भिस प्रोभाइड गरिरहेको अवस्था छ।
हजुर,
यस्तो 70% चाहिँ भनौँ न 100% कोमा आउट अफ 100मा 70% सर्भिस दिइरहेको ठाउँमा मलाई लाग्छ गभर्मेन्टले त्यसरी एकैचोटि चाहिँ झ्याप्पै चाहिँ ल अब हामी ओभरटेक गर्छौँ भन्ने अवस्था त्यति सजिलै हुन्छ जस्तो लाग्दैन। यसलाई चाहिँ गभर्मेन्टले एउटा 5 वर्ष 10 वर्षको फेज वाइज प्लान ल्याएर गर्नुपर्छ होला, यदि त्यो डिरेक्सनमा गभर्मेन्ट छ भने पनि। अब रह्यो कुरा जुन अहिलेको गभर्मेन्टको बजेटको साइज अथवा जुन गभर्मेन्टले जुन किसिमले स्वास्थ्यमा चाहिँ अगाडि बढेको छ त्यसले चाहिँ प्राइभेटलाई च्यालेन्ज हुन्छ कि भन्ने कुरामा अहिले जुन बजेटमा आएकै कुराहरूले चाहिँ प्राइभेटलाई त्यस्तो च्यालेन्ज हुने चिज म देख्दिनँ। हालाकि प्राइभेट र गभर्मेन्टकोमा एकअर्कामा चाहिँ कम्प्लिमेन्ट नै हुने खालको सिचुएसन छ बजेटको हिसाबले पनि र त्यो त्यही तरिकाले एजुकेसनमा जाँदाखेरिमा। फेरि पनि मैले अघिकैलाई अलिकति मैले यहाँसित अनुमति मागेर रिपिट गरेँ, जस्तो अब जुन सरुवा रोगको हस्पिटलहरू चाहिँ खोल्ने प्रदेशमा, त्यसपछि काठमाडौँमा खोल्ने, अनि त्यसपछि जुन आइसियुको बेडहरू चाहिँ बढाउने भन्ने कुरा, यो एकदम सकारात्मक चिज हो। यसले प्राइभेटलाई च्यालेन्ज नै हुन्छ भन्ने कुरा होइन कि स्वास्थ्यको पहुँच बढ्छ र त्यस्ता खालका डिजिजको चाहिँ सेवा चाहिँ पब्लिकले चाँडोभन्दा चाँडो पाउँछन् जस्तो लाग्छ मलाई।
ठिक छ। अलिकति विषय अलिकति यो बजेटभन्दा अलिकति फरक तर जोडिएको विषयमा कुरा गरौँ। जस्तो कोरोना महामारी सँगसँगै प्राइभेट सेक्टरको हस्पिटलहरूले दिने सेवामा पब्लिकबाट केही क्वेसनहरू, केही गुनासोहरू, केही असन्तुष्टिहरू अभिव्यक्त भइरहेको छ, त्यो तपाईँले कति फिल गर्नुभएको छ?
हजुर प्लिज। पब्लिकहरूबाट प्रशस्त सोसियल मिडियामा गुनासोहरू आएको छ, त्यसमा दुई मत छैन। तर यहाँनिर ग्याप कहाँनिर छ भन्दा हामी जस्तो प्राइभेट इन्स्टिट्युसनले पनि पब्लिकलाई बुझाउन सकेको छैनौँ र पब्लिकले पनि कतिपय चिजहरू बुझ्नु भएको छैन। उदाहरणको लागि सबभन्दा पहिला चाहिँ प्राइभेट हस्पिटलहरूलाई अलिकति ब्लेम के गरियो भन्दा अब यस्तो बेलामा यिनीहरू कोरोनाको बिरामी उपचार नगर्ने भनेर पनि नगर्ने भए अथवा ढोकै बन्द गरे, बिरामी फर्काएर भन्ने कुराहरू पनि गरे। केहीले गरेका हुन सक्छन्, तर आम हस्पिटलले न ढोका बन्द गरेका छन् न कहिल्यै सर्भिस बन्द गरेका छन्। किन भन्दा यो कम्युनिटी जुन कम्युनिटीलाई सर्भिस दिइराखेको छ त्यो कम्युनिटीलाई हिजो पनि दिएको छौँ, हामी जस्ता हस्पिटलहरूले आज पनि दिइरहेका छौँ र भोलि पनि हामीले दिनै पर्छ। पहिलो मेरो निवेदन चाहिँ पब्लिकहरूले अथवा यहाँहरू जस्तो चाहिँ एउटा बौद्धिक व्यक्तित्वहरूले कसरी यसलाई चाहिँ सेग्रिगेसन गरिदिनु पर्यो भन्दा केही लिमिटेड होलान्, तर सबै प्राइभेटलाई त्यस्तो खालको आक्षेप चाहिँ लगाइदिनु भएन। र दोस्रो कुरो सर्भिसमा हामी जस्तो हस्पिटलहरूले केही पनि कमी चाहिँ ल्याएको छैनौँ। हिजो जसरी सर्भिस दिएको छौँ आज पनि त्यसरी दिइरहेको छौँ, अझ सशक्त रूपमा दिइरहेको छौँ। वास्तवमा भन्ने हो भने अहिलेको बेलामा हामीलाई हेर्नुहोस्, हाम्रो ओभरहेड कस्ट चाहिँ 20%ले बढेको छ। हाम्रो रेभिन्यू घटेर लगभग हामी 10%मा पुगेका छौँ। आउट अफ 100मा अहिले 10% रेभिन्यू छ। हाम्रो खर्च त्यत्तिकै बढिरहेको छ। एकातिर मतलब हाम्रो हेल्थ प्रोफेसनलहरूको सर्टेज होला भनेर हामीले उहाँहरूलाई पनि प्रोपर म्यानेजमेन्ट एउटा जुन किसिमले हाम्रो पे गर्नुपर्ने यी जम्मै चिजहरू इन्ट्याक्ट राखेर जुन किसिमले हामीले एउटा चाहिँ अझ विषम परिस्थिति आयो भने कसरी राज्यलाई सपोर्ट गर्ने भन्दा हाम्रो प्रिपेरेसन चाहिँ चुस्त एकदम दुरुस्त रूपमा चाहिँ अगाडि बढिरहेको छ। त्यस कारण आम पब्लिकहरूलाई चाहिँ यो कुरा बुझ्दिन र बहकाउमा नलागिकन वास्तविकता के हो त्यतातिर चाहिँ मध्यनजर अथवा चाहिँ ध्यान पुर्याइदिनु हुन म आग्रह गर्दछु। प्राइभेट हस्पिटल भनेको कुनै यही कम्युनिटीलाई अथवा यही सोसाइटीलाई नै सर्भिस दिन बसेको र हामीले सर्भिस दिनै पर्छ र दिइ पनि राखेको छौँ। म यहाँको मिडिया मार्फत चाहिँ यो कुरा अनुरोध पनि गर्न चाहन्छु।
जस्तो तपाईँको महत्त्वपूर्ण कुरा के छ भने एकातिर तपाईँको रेभिन्यू 90%ले घटिरहेछ भनेर भनिरहनु भएको छ, अर्को चाहिँ सञ्चालन खर्च चाहिँ 20%ले बढिरहेको छ भनेर भनिरहनु भएको छ।
हजुर हजुर,
यो सिनारियोमा संस्था म्यानेजमेन्ट, फाइनेन्सियल म्यानेजमेन्ट कसरी गरिरहनु भएको छ?
यो अत्यन्तै गम्भीर र अहिलेको चाहिँ एकदमै मतलब अहिलेको एकदम जल्दो बल्दो इस्यु चाहिँ यहाँले राखिदिनु भयो। वास्तवमा यो चिज अत्यन्त पेचिलो छ। तब पनि हामीले चाहिँ यतिखेर हामीले हाम्रो संस्था बचाउने आफ्नो ठाउँमा छ, तर हाम्रो सर्भिसलाई पनि बचाउनुपर्छ भनेको हामीले सर्भिस पनि दिइराख्नुपर्छ। र हाम्रो यहाँ हामीसँग आबद्ध हुनुभएको जस्तै मेरै यहाँको हाम्रो ओम हस्पिटलको कुरा गर्ने हो भने हाम्रो चाहिँ 600-700 कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ बचाउनु पर्छ र हामीसँग चाहिँ 100+ कन्सल्ट्यान्ट हुनुहुन्छ, यो फ्यामिलीलाई पनि हामीले बचाउनु पर्छ फाइनेन्सियल हिसाबले अहिले। र एउटा चाहिँ अब विभिन्न यो डिजिजको हिसाबले एउटा अर्को पाटो भइहाल्यो अथवा यो भाइरसको हिसाबले अर्को पाटो भयो। त्यस कारण यसलाई चाहिँ हामीले ब्याङ्कबाट लोन लिएर हुन्छ कि अथवा अरू कुन किसिमले हुन्छ, हामीले चाहिँ सबै हामीले एउटा चाहिँ उपायहरू अपनाएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाइराखेको छौँ। हालाकि यो अहिलेको समय भनेको घाटा नाफा भन्दा पनि हामी मानव जीवनै चाहिँ सर्भाइभ गर्ने चाहिँ समय भएको हुनाले हामीले त्यसरी चाहिँ अगाडि बढेको छौँ र आजको दिनसम्ममा हामीले सबै चिजहरू इन्ट्याक्ट राखेको छौँ र सर्भिस पनि हाम्रो चाहिँ चुस्त दुरुस्त चाहिँ अगाडि बढाइराखेको छौँ। हालाकि यो घाटा होला, 2-4 वर्ष चाहिँ यसले असर गर्ला, तर 2-4 वर्ष पछाडि यो रिकभर होला भनेर हामी त्यसरी अगाडि बढिराखेको छौँ।
यो बेलामा प्राइभेट सेक्टरका हस्पिटलहरूले अब जस्तो यो भनेको त एकदमै प्रायोरिटीको सेक्टर भयो होइन, यति बेला एकदमै आवश्यकताको क्षेत्र भयो। तैपनि एउटा के कुराहरू आवाज आइरहेको छ भन्दाखेरि निजी क्षेत्रका स्वास्थ्य सम्बन्धी संस्थाहरूले पनि कर्मचारीहरू कटौती गरिरहेका छन् खर्च व्यवस्थापन गर्नको लागि भन्ने कुराहरू आएको छ। त्यस्तो हो, तपाईँहरूले पनि कर्मचारी कटौती गर्नुपर्ने अवस्था आएको हो?
अब मैले अरू हस्पिटलको बारेमा अब अरू हस्पिटलले नै अरू अस्पतालहरूले नै रिप्लाई गर्ने कुरा भयो। म मेरो कन्टेक्स्टमा अथवा ओम हस्पिटलको कन्टेक्स्टमा भन्ने हो भने आजसम्म हामीले सिङ्गल वान पर्सनलाई पनि हामीले चाहिँ अहिलेको कारणले हामीले फायर गरेको छैनौँ अथवा अहिलेको कारणले हामीले हटाएको छैनौँ। हामीले चाहिँ एउटा लेबर लको जुन सिस्टम छ, लेबर लले जुन एउटा राज्यले जुन लेबर लको एउटा फ्रेम चाहिँ बनाइदिएको छ, लेबर लमा चाहिँ यस्तो विषम परिस्थितिमा के गर्ने भनेर कसलाई रिजर्भ राख्ने, कसलाई काम लाउने, कस्तोलाई रिजर्भ राख्ने भनेर हामीले त्यो एउटा चाहिँ यहाँ हाम्रो आधिकारिक युनियन पनि छ, आधिकारिक युनियनसित हाम्रो म्यानेजमेन्टले हामीले कोअर्डिनेसन गरेर एउटा समन्वय गरेर चाहिँ हामीले त्यसलाई अगाडि बढाइराखेको छौँ। र हाम्रो हस्पिटलको केसमा त्यो कुनै पनि त्यस्तो अवस्था चाहिँ अहिलेसम्म हामीले गर्नु परेको छैन र हामी त्यो गर्ने मनसायमा पनि छैनौँ। यतिखेर हामी एकअर्कामा कसरी सर्भाइभ गर्ने र एकअर्कालाई कसरी कोअपरेट गर्ने र यहाँ आएको बिरामीलाई अथवा आउने सक्ने बिरामीलाई कसरी सेवा दिने भन्ने कुरामा हामी चाहिँ बढी फोकस भएर लागेको छौँ।
अहिलेको परिवेशले हस्पिटलहरूलाई बलियो बनाइरहेको छ कि कमजोर बनाइरहेको छ, त्यो पनि निजी क्षेत्रबाट सञ्चालित हस्पिटलहरूलाई?
फाइनेन्सियल्ली भन्ने हो भने अत्यन्त कमजोर बनाएको छ। तर अब टेक्नोलोजीको हिसाबले अथवा यस्ता खालका महामारी पनि आउन सक्दा रहेछन् भन्ने हिसाबले प्रिपेरेसन अथवा हेल्थ प्रोफेसनलको एक्सपोजर बढेको हिसाबले चाहिँ स्ट्रङ हुँदै गएको छ। भनेको चाहिँ यसलाई चाहिँ अब अरू खालका यस्ता खालका महामारी आयो भने त्यो किसिमको प्रिपेरेसन चाहिँ हामीमै पनि भनौँ न, म एउटा नन मेडिकलकै हिसाबले पनि जस्तो मलाई कतिपय साथीहरूले के भन्नुहुन्छ भने होइन त हस्पिटलमा कसरी दिने पछि गइरहेको छस् भन्नुहुन्छ, तर म यो महामारीको बिचमा म एक दिन पनि घरमा नबसिकन हस्पिटल आइरहेको छु। हेर्नुहोस्, किन भन्दा मैले लिडरसिप एउटा लिइसकेपछि मैले त टिम म्यानेज गर्नलाई, उहाँहरूको मोरल बुस्टअप गर्नलाई पनि म आउनुपर्ने हुन्छ होइन। त्यो हिसाबले हामी स्ट्रङ भएको छौँ अथवा हामीमा स्किल अथवा हामीमा चाहिँ यस्ता खालको विषम परिस्थितिमा जुझ्न सक्ने क्षमता चाहिँ हाम्रो वृद्धि भएको छ। तर फाइनेन्सियल हिसाबले चाहिँ डेफिनेटली हामी विक भएको छौँ। मलाई आशा छ यसलाई चाहिँ राज्यले चाहिँ केही स्टिमुलस, केही विशेष प्याकेजहरू ल्याएर चाहिँ यसलाई चाहिँ यस्ता खालका संस्थाहरूलाई अथवा यस्ता खालका इन्डस्ट्रीहरूलाई बचाएर रोजगारी चाहिँ कन्टिन्यू गर्न सक्ने वातावरणमा राज्यको चाहिँ ध्यान पुगोस् भन्ने मैले आशा पनि गरेको छु।
जस्तो लकडाउन पछि विभिन्न किसिममा विभिन्न चरणमा सरकारले चाहिँ राहत रिलेटेड निर्णयहरू गरेको पनि देखिन्छ। विभिन्न पटक प्रधानमन्त्रीले पनि यो सिचुएसनलाई सम्बोधन गर्नुभएको छ। अब यही बिचमा चाहिँ सरकारको नीति तथा कार्यक्रम पनि आयो, सिद्धान्त र प्राथमिकता पनि आयो, बजेट पनि आयो। तपाईँले राहत के पाउनुभयो?
तपाईँले एकदमै राम्रो क्वेसन गरिदिनु भयो। हामीले राहत कुनै स्पेसिफिक राहत अहिलेसम्म केही हामीले पाएको छैनौँ।
हामीले चाहिँ हाम्रो एउटा हाम्रो कर्तव्य पनि हो। हामी यही सोसाइटीबाट चाहिँ यही सोसाइटीले सपोर्ट गरेर हिजो हामीले यो इन्डस्ट्रीलाई अथवा यो हस्पिटललाई अथवा हामी जस्तै यस्ता हस्पिटलले यो अस्पतालमा ल्यायौँ र अहिले पनि हामीले यही परेको बेलामा हामीले सपोर्ट गर्नुपर्छ भनेर हामी अविच्छिन्न रूपमा सपोर्ट गरिरहेको छौँ। तर स्पेसिफिक हिसाबले राज्यले ठ्याक्कै यो नै सपोर्ट पायौँ भन्ने अवस्था केही पनि छैन। जस्तो पिपीकै कुरा गर्नुपर्दा पनि हामीले चाहिँ राज्यबाट चाहिँ इभन हाम्रो चाहिँ रिक्वेस्ट के थियो भन्दा यसमा प्राइभेट अथवा सरकारी अथवा कम्युनिटी लेभल नभनिकन सबै स्वास्थ्य कर्मीहरूलाई, सबै आवश्यक स्वास्थ्य कर्मीहरूलाई, सबैलाई पनि नभनौँ, सरी मैले सबै भने, आवश्यक स्वास्थ्य जो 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 त्यसमा फ्रन्ट लाइनमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले पिपी चाहिँ राज्यले नै उपलब्ध गराइदिएको भए पनि धेरै राम्रो हुन्थ्यो। तर हामीले हाम्रो सीमित साधन स्रोतबाट हामीले उपलब्ध गराइराखेको छौँ। तर राज्यबाट त्यस्तो स्पेसिफिक चिजहरू पाएको छैन। खालि एउटा अहिले बजेटमा एउटा चिज चाहिँ के समेटिएको छ भन्दा पुनर्कर्जा लिनुपर्ने, अब त्यसको पनि अलिकति डिफाइन भएर विस्तृत रूपमा आउला, त्यस्तो अवस्थामा स्पेसल रेटमा चाहिँ पुनर्कर्जाको चाहिँ दिने व्यवस्थाको एउटा मैले चाहिँ त्यो सायद त्यो लाभ हामीले पनि लिन सक्छौँ कि अथवा लिन सक्दैनौँ। र अर्को चिज चाहिँ राज्यले यो अस्पतालहरूलाई चाहिँ अलिकति विशेष प्राथमिकता, जसरी टुरिज्महरूलाई चाहिँ एउटा विशेष प्राथमिकता को क्षेत्रभित्र पारेको छ, त्यस्तै यो स्वास्थ्यलाई पनि विशेष प्राथमिकताको क्षेत्रभित्र चाहिँ पारिदियोस् भनेर चाहिँ हामीले एउटा अफिनको तर्फबाट हामीले एउटा चाहिँ एउटा हाम्रो चाहिँ के छ समस्या र यसलाई कसरी एड्रेस गर्न सकिन्छ भनेर दिएको थियौँ। त्यतातिर पनि एड्रेस चाहिँ भएको छैन जस्तो लाग्छ। तर हामी अझै पनि राज्यसँग पहल गर्छौँ, सायद अब राज्यले सबैलाई केही स्टिमुलस प्याकेज ल्याउने पनि आशय हो पनि जस्तो छ। त्यतिखेर सायद हामी हस्पिटलहरू पनि पर्नेछौँ भन्ने मैले आशा लिएको छु। तर अहिलेको अवस्थामा स्पेसिफिक केही हामीले चाहिँ हस्पिटल सेक्टरलाई भनेर चाहिँ देखेको छैनौँ।
अफिनले चाहिँ के के सुझाव दिएको थियो बजेटको सन्दर्भमा?
अब हामीले चाहिँ विशेष गरेर अलिकति यो बेलामा चाहिँ भनौँ न हामीले अहिले जुन सर्भिस दिइराखेको छौँ त्यस्तो सर्भिसमा लागेको अथवा त्यस्तो सर्भिसमा लागेको चाहिँ यो भ्याटहरूको चाहिँ केही छुटको कुराहरू पनि गरेको थियो। त्यो चाहिँ त्यो वास्तवमा त्यो डकुमेन्टेसन प्रिपेरेसन गर्नेको लिडरसिप पनि मैले नै पाएको थिएँ। अफिनले मलाई चाहिँ ट्रस्ट गरेर मेरै लिडरसिपमा चाहिँ 3जना 2जना अरू चार्टर्ड एकाउन्टेन्ट र एकजना चाहिँ हाम्रो लयरज्यू हुनुहुन्थ्यो। त्यो कमिटीले हामीले एउटा रिपोर्ट दिएको थियौँ। त्यो रिपोर्टमा चाहिँ धेरै सुझावहरू छन्। त्यसमा चाहिँ विशेष गरेर म केही पोइन्ट यहाँलाई राख्न चाहन्छु। जस्तो यो हस्पिटल सेक्टर अथवा यो स्वास्थ्यलाई, हस्पिटल सेक्टर भन्दा पनि स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा चाहिँ राखिदिनु पर्यो भनेर चाहिँ हामीले एउटा रिक्वेस्ट गरेका थियौँ। त्यो प्राथमिकतामा राखिदिनु भन्नुको कारण के हो त भन्दा जसरी यो विभिन्न इन्डस्ट्रीहरूलाई चाहिँ राज्यले प्राथमिकता राखेर चाहिँ विशेष किसिमको चाहिँ एउटा इन्ट्रेस्टको चाहिँ छुट दिएको छ लोनमा, त्यस्तै खालको चाहिँ हामीले पनि त्यो सब्सिडी पाउँछौँ भनेर एउटा हामीले त्यो चाहिँ कुराहरू राखेको थियौँ। र अर्को हाम्रो इन्भेस्टमेन्ट, अब आउने इन्भेस्टमेन्ट कुनै कुरा हामीले इन्भेस्ट गऱ्यौँ भने त्यसमा पनि केही कर छुटको चाहिँ हामीले प्रोभिजन चाहिँ गर्नको लागि अनुरोध गरेको थियौँ। त्यस्तै यो बिचमा कोभिडको बिचमा जति पनि स्वास्थ्य कर्मीज्यूहरूले हस्पिटलमा चाहिँ सेवा गर्नुभएको छ बिरामीको लागि, उहाँहरूकोमा केही ट्याक्सको छुटहरू पनि को चाहिँ प्रोभिजनको लागि पनि हामीले चाहिँ रिक्वेस्ट गरेको थियौँ। त्यस्तै हामीले यो बिचमा गरेको खर्चहरूकोमा पनि केही ट्याक्सको रिबेटको लागि चाहिँ हामीले चाहिँ अनुरोध गरेको थियौँ। र अर्को चाहिँ जुन हामीले 25% ट्याक्स तिर्छौँ हाम्रो प्रफिटमा, त्यसलाई चाहिँ केही पर्सेन्टेज घटाइदिनलाई पनि हामीले अनुरोध गरेका थियौँ। लगायतको हामीले केही कुराहरू चाहिँ त्यसमा राखेको थियौँ। अब त्यो अनफर्चुनेटली त्यो चिजहरू समेटिएको जस्तो चाहिँ मलाई लागेको छैन। आशा राखौँ फेरि पनि अब हाम्रो डायलगहरू अथवा उहाँहरूसित कोअर्डिनेसन गरेर केही सपोर्ट पाउने हामीले आशा चाहिँ अहिले मारिसकेको छैनौँ।
यो सिचुएसन तपाईँको तर्फबाट जुन किसिमको मेहनत भयो, जुन किसिमबाट पहल कदमी दिनुभयो सरकारलाई एक किसिमको फिडब्याक दिएर र सरकारको बजेट आयो, अनि अहिलेको बिन्दुमा उभिँदा तपाईँ कति सन्तुष्ट, तपाईँको आत्मबल कति उच्च छ?
होइन, म अब व्यक्तिगत रूपमा म चाहिँ अत्यन्त सकारात्मक सोच राख्ने मान्छे हो। किन भन्दा सबभन्दा ठुलो मानिसको एउटा इनर्जी अथवा शक्ति भनेकै सकारात्मक सोच हो जस्तो लाग्छ मलाई। अब तथापि हामीले ठुलो एउटा मिहिनेत गऱ्यौँ, लगभग 15-20 दिन मिहिनेत गरेर त्यो एउटा डकुमेन्ट पनि त्यहाँ सबमिट गऱ्यौँ। त्यो डकुमेन्टको धेरै चिजहरू अथवा केही एक्सेप्सनल त्यो अघि मैले जुन एउटा इन्ट्रेस्टको पुनर्कर्जाको कुरा भन्दा बाहेक अरू चिजहरू केही पनि समेटिएको छैन। तब पनि त्यसलाई चाहिँ नकारात्मक रूपमा लिने भन्ने कुरामा म देख्दिनँ। हामीले अझै पनि स्वास्थ्य मन्त्रालय, अर्थमन्त्रीज्यू अथवा चाहिँ राष्ट्र ब्याङ्कसित डायलग गरेर हाम्रो कुराहरू अझ राखेर आउने दिनमा त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ त्यतातिर हामी चाहिँ पोजिटिभली चाहिँ लिएर अगाडि बढ्छौँ। सायद हुनसक्छ उहाँहरूले हाम्रो कुरा अझै पनि सुनिदिनु हुनेछ। हाम्रो र रोजगारीको चाहिँ जुन हामीले जुन किसिमको रोजगारी प्लस हामीले जुन किसिमको सेवा दिइरहेका छौँ त्यसको कन्टिन्युएसनलाई उहाँहरूले पक्कै पनि प्राथमिकतामा राखिदिनु हुनेछ भन्ने मैले आशा चाहिँ लिएको छु।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। आजलाई यति नै गरौँ।
हस्, thank you so much. यहाँले पनि यो दुई शब्द राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ लगायत यहाँको मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you so much.
हस्, thank you.